जाउँ भन्दा पनि जान्छ क्या हो, मेरो छोरी त के हो?
होइन होइन, यो केसमा त जानै पर्यो नि आमा। किन रोको? दिदीको माया हो नि त, साँच्ची नै रुयो है।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म मोटे भाइ अनि मनोज हामी तिनजना चाहिँ अब हिँड्दैछौँ। कहाँ सरप्राइज भन्दाखेरि अब पहिला कहाँ हान्ने भनेर सोचिरहेका छौँ होइन। यो सरप्राइज हामी पहिला गर्दैछौँ चट्टला र मलेखुमा बाहिरबाट दिदीले पठाउनु भएको सरप्राइजको प्याकेजको लागि मोटे यहाँ रेडी गर्दैछ। गाडीभरि डिक्कीभरि नै सामान छ होइन। यो सब सामान लिएर चाहिँ हामी मलेखु पहिला गर्दैछौँ, त्यसपछि हामी गर्छौँ बुटोल अनि इटहरीको लागि कुद्छौँ। टन्नै छ है, प्याकेजै प्याकेज छ है। अनि मनसँग मन जोड्नको लागि यो दिदीले पठाउनु भएको आज परेको बहिनीको बर्थडे, अनि दिदीलाई चाहिँ बहिनीले 20,000 माग्नु भएको रहेछ स्कुटर किन्नको लागि होइन। अनि त्यसको बदला चाहिँ हामीले 50,000 लिएर जाँदैछौँ पैसाको बुकी। मनसँग मन जोड्ने क्रममा हामी थकित भइरहेछौँ, निन्द्रा पनि पुगेको छैन हेर्नु है। अब तर ठिक छ, हामी चाहिँ गएर झडाम्म स्टोरीमा एउटा सरप्राइज दिँदैछौँ। कथावस्तु के हुन्छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुपर्ने हुन्छ। साथै तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। ल मोटे अब पुरा फर्ममा आइसक्यो, रेडी भइसक्यो होइन।
अब रेडी भइसक्यो।
ल निन्द्रा अलि पुगिराखेको छैन किनभने एक हप्ताको हाम्रो टुर थियो नि त, अनि त्यो कारणले गर्दाखेरि अब कस्तो लभ इमोसन मुमेन्ट्स कैद गर्न सक्छौँ हामी काठमाडौँबाट मलेखु अनि बुटोल इटहरी हुँदै क्याप्चरहरू गर्दै जान्छौँ, तपाईँलाई देखाउँछौँ। आजको भिडियोमा दिदीको माया बहिनीको लागि, बहिनीको रियाक्सन कस्तो आउँछ त्यो देखाउँछौँ। ल काठमाडौँलाई बाई बाई भन्दै मलेखु सरप्राइजको लागि हामी सीता पाइला हुँदै भित्री बाटो धार्के निस्किनको लागि जाँदैछौँ। बाटो अति दामी छ, यो बाटो मजाको छ, धार्के पुग्नलाई एकदम सजिलो। अलिकति एक दुई तिन किलोमिटर अलिकति टाढा पर्छ तर जाम चाहिँ हुँदैन यहाँ। अनि हामी चाहिँ 12 गतेदेखि ननस्टप हिँड्दैछौँ होइन मोटे?
हजुर।
फ्ल्याट भइएछ थाकेर, रमाइलो पनि भएछ सुत्दाखेरि है।
आज एक दिन अलि राम्रोसँग सुत्नु पाइयो।
आज एक दिन चाहिँ मजाले सुत्न पाइयो काठमाडौँ घरमै। ल अब मनसँग मन जोड्नलाई सीता पाइला हुँदै मलेखु, त्यसपछि हामी बुटोल सरप्राइज गर्दैछौँ। बाटो आनन्दै, बादलहरू होइन सर्र उडिरहेछ उसु, यस्तो छ है। ल अघि चाहिँ हामी उकालो चढ्दै थियौँ, अब ओह्रालो झर्दैछौँ। हरियाली छ एकदम, आँखालाई यो ग्रिनरीले होइन आनन्द दिलाउँछ। तल चाहिँ
उकालोको मौसम अर्कै, ओह्रालोको मौसम अर्कै।
अर्कै उकालो आउँदाखेरि छ्वाङ्ग थियो, ओह्रालो आउँदाखेरि हुस्सुले ड्याममा, यस्तो छ मौसमै। हाम्रो आजको मुमेन्ट्स कस्तो हुन्छ भनेर हामी पनि सोचिराखेका छौँ। सकेसम्म बवाल मुमेन्ट्स नै कैद गर्ने हो हामीले। हेरौँ अब मलेखु पुगेपछि कस्तो क्याप्चर गर्न सक्छौँ आजको भिडियोमा, हामी पनि एक्साइटेड छौँ आज। हेर्नुहोस् त ल, कार्तिक महिनामा हुस्सुले डम्म ढाकेको छ। माङ्गोको नि यही बाटो हो, ट्याक्क अब यही बाटो 5 मिनट माथि फर्स्ट लेफ्ट भनेको त्यही त हो नि त। अब यहाँबाट हामी मनसँग मन जोड्नको लागि जाँदैछौँ। यो बाटो चाहिँ बबाल छ के, माथि बुलेरोमा गएको थियौँ नि हामी, हो यो बाटो जहाँसम्म पिच थियो त्यहाँसम्म हामी गयौँ, अनि उता चाहिँ बुलेरो गरेर गएको हो। अब यहाँबाट 5 मिनट भनेपछि यही एरिया हुनसक्छ यार, बुझ्नु पर्यो। देवीधाम थियो।
ल हामी लोकेसन आइपुग्यौँ। यति बेला हेरौँ है हाम्रो कथावस्तु के हुन्छ। तलै त हुनुहुन्छ होला। ओहो, अन्डरग्राउन्ड रहेछ। के अरे अनुको घर हो यो?
होइन।
अनु तामाङ,
को हो?
अनु तामाङको घर होइन यो? अच्छा,
अरू तामाङको यहाँ को छ?
मिना तामाङ।
मिना तामाङको चाहिँ
अनि बहिनी अनु होइन उसको?
यहाँ होइन नि, उहाँ माथि बस्छ।
ए कहाँ?
यहाँ होइन, उहाँ माथितिर बस्छ नि। पानी कान्छा घरनिर हो। यहाँबाट सिधै जानु अनि सिधा यस्तो घुम्ती मोड्ने बित्तिकै अर्को घर आउँछ, त्यो घरबाट अलिकति उतापट्टि जानुपर्छ।
हजुर, अँ
त्यही घरको मान्छेकै हो।
ए हस् हस्, त्यही घरको मान्छेको यो घर हो?
त्यही घरको मान्छेकै घर।
ए घर त गइयो, उहाँकै रहेछ, तर माथि बस्नुहुन्छ अरे पारे कान्छाकोनिर। अब जाँदैछौँ हामी पारे कान्छानिर। ल हेरौँ अब के हुन्छ रियाक्सन है त।
म चाहिँ म लाइभ हेरिरहन्छु ल यतिकै।
ल ल घर देखाउनु है पहिला, स्टार्ट बन्द गर भन न।
माथि जानु, माथि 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 जानु, माथि माथि माथि। तर भिडियो पनि बस्छ होला नि म बोलिरहेको पनि।
बस्छ बस्छ
जानु, यो माथि घर हो, त्यो माथि
त।
जानु जानु, माथि जानु, माथि माथि जानु।
ल जाँदैछु।
यो यही घर हो ल, यही घर हो। त्यहाँ च्यानल गेट छ नि, हेर्नु त, यही घर हो।
च्यानल गेट। अँ अँ ल ल नबोल्नु नबोल्नु।
अनि
भाइ अनुको घर यो हो? एकचोटि बोलाउन को को हुनुहुन्छ? अनुको घर हो यो?
हजुर।
अनु छ? ए यता आउनु। हामी चाहिँ धादिङ जिल्लाबाट आएको। आउन अब यता आऊ है। धादिङ जिल्लाबाट आएको, जिप्रकाबाट। अनि जेनजी आन्दोलनमा चाहिँ आफ्नो नाम आएको थियो, त्यो भएको भएर एकचोटि जिल्ला जानुपर्ने भयो।
होइन,
किन होइन?
म त्यहाँ गएकै छैन।
होइन होइन, नाम आयो होइन, साथीभाइले चाहिँ नाम पोल्यो।
हजुर
सोसल मिडिया त चलाउँथ्यो होला नि त,
हजुर।
सोसल मिडियामा केही लेखेको हुनसक्छ होइन। नाम आएपछि जानु पर्यो, यस्तो कुरामा हाँसेर टार्नु भएन बहिनी होइन। त्यो भएको कारणले गर्दा घरमा को को हुनुहुन्छ भन्नु होइन। बरु एक महिना लाग्छ भने हप्ता दिनमा काम कुरो टुङ्गाम्ला हामी होइन। त्यो भएर चाहिँ
कति
बरु सामानहरू प्याक गर, कपडा सपडा एक हप्ता 10 दिनलाई पुग्ने है, जानु पर्यो।
बाहिर।
मेरो त पढाइ छ।
पढाइ भनेर भएन नि, राष्ट्रिय सम्पत्ति तोडफोड होइन, आगजनी त्यसको लागि हो है। तिम्रो दुईजना साथीहरू पनि लैसकेछौँ अर्को
नाम के के हो?
नाम के भन्थ्यो त्यहाँ, दुईजना त बिहान ल्याएर पुर्याएर हामी अहिले तिमीलाई लिन आएको। जानुपर्ने भयो है, गाडी तल छ, जाऊँ अब।
लागि मलाई के थाहै छैन यस्तो कुरा।
के को लागि होइन, हप्ता 10 दिन चाहिँ बस्नु पर्यो, सोधपुछ हुन्छ, त्यही हो, अरू केही होइन।
के के सोध्छु हो
त्यही तिमी संलग्न थियो कि थिएन भन्ने कुराको सोधपुछ हो। कपडाहरू प्याक गर।
के गर्नु अब?
कतिमा पढ्छ तिमी?
म ब्याजर
ब्याचलर। अनि जेनजी होइन हो कि होइन?
हो हुन त
अनि जाम हिँड। हजुर चाहिँ आमा?
हजुर।
ए हजुर नमस्कार। जाम ल, अब हामीलाई नि हतार छ, अर्को दुईजनालाई नि उठाउनु छ बाटोबाट।
कसम भन्ने बित्तिकै कहाँ हिँड्छु त म।
कस्तो यस्तो कुरामा मजाक नसोच बहिनी है, भविष्यको चिन्ता गर।
समीर
यता
हिँड ल,
दिदीलाई पठाउने हो त? पठाउने नपठाउने ल भन। तिमीले उस है फेरि पठाउने नपठाउने। एक फेरि तरकारी चलाएर अनि पठाउने कि नपठाउने दिदीलाई भन त।
ल हिँड्नु पर्यो।
तिमी बाहिर पठाउने नपठाउने राम्रो ठाउँ आँखाले भन, पठाउने नपठाउने।
ल जाम, गाडी त्यहाँ तल छ कि यहीँ लिएर आऊँ बिहान?
हुन्छ यहीँ लिएर आउनु। अब
त्यहीँ छ, जाम हिँड न छिटो बहिनी।
हजुर कहाँबाट आउनुभयो अरे?
दादिङ असै साहब कता हुनुहुन्छ अस्मिता? त्यहीँ। हामीले तिमीलाई अब केटी नै बोलाउनु पऱ्यो क्या। जाम हिँड, त्यहाँ तलसम्म हिँड।
सासूलाई गइरहेको।
जसले जाउँ भन्दा पनि जान्छ क्या हो? मेरो छोरी त के हो?
होइन होइन, यो केसमा त जानै पर्यो नि आमा। आउनुहोस् बरु हजुर पनि। मलेखुतिर आन्दोलनमा उत्रेको थियौ, अनि किन तिम्रो साथीले नाम बोल्यो त नि तिम्रो? अनु तामाङ भनेर एड्रेसै हामीलाई यहीँ दियो त, अनि यहीँ पठायो। अब पढाइ के गर्छौ त अब? हप्ता 10 दिन त अब उतै बस्नुपर्छ। छ अरू साथीहरू पनि छ, 4-5 जना, सजिलै हुन्छ। किताबहरू वहीँ लैजाने, वहीँ पढ्ने होइन। सब त्यो सामानहरू तिम्रो साथीहरूको। बिहान चाहिँ कता गएछ? अर्को मान्छे लिन गएछ क्या बिहान? अर्को माथि गएको हो, माथि माथि मान्छे लिन पठाएको बिहान त्यो उसको खै। ल जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे।
अबि कसले पठाउनु भयो?
तिम्रो बोयफ्रेन्डले
अबि मेरो बुवा
छैन
होइन,
न? तिम्रो बोयफ्रेन्डले पठाएको हो क्या?
होइन,
छ कि छैन? बोयफ्रेन्ड छ कि छैन? छ कि छैन?
कसले पठायो?
कसले पठायो होला ल भन,
कसले
कसले पठायो होला ल गेस गर।
यस्तो दिने मान्छे छैन।
दिने मान्छे छैन यस्तो
कसले?
हो र?
दिने मान्छे छैन, गेस गर ल, कसले पठायो होला? तिम्रो बोयफ्रेन्डले हो
हजुर हो।
होइन? तिमीलाई लेटर पनि पठाएको छ, चिठी तिम्रो बोयफ्रेन्डले।
चिठी
अँ,
होइन,
तिम्रो बोयफ्रेन्डले चिठी पनि पठाएको छ होइन? नराटी भन, बोयफ्रेन्ड छ कि छैन
छैन,
भन त?
यो होइन कि कसले पठाउनु भयो?
बोयफ्रेन्ड छ कि छैन? चिठी के भनेर पठाएको छ भन्दाखेरि, मेरो प्रिय मुटुको टुक्रा, सात समुद्र पारीबाट धेरै सम्झना अनि माया। विशेष आज तिम्रो जन्मदिनमा हामी सँगै हुन पाएनौँ, त्यसमा अति नै दुखी छु। यो 21 वर्षको कलिलो उमेरमा घरमा आमा बाको हेरचाह गरी, बाबुहरूको हेरचाह गरी बसिराखेको छौ, धेरै माया। मैले एसएलसी पास गर्न नसके पनि तिमीले एसएलसी पास गरेकोमा गर्व गरेको छु, खुसी भएको छु। छिट्टै कालो टोपी लगाएको देख्ने चाहना छ। दुनियाँले खुट्टा तान्लान्, कहिल्यै नडराउनु, असफल भएर कहिल्यै नहार्नु, एक दिन अवश्य सफल हुनेछौ। मेरो मायालु, मेरो मुटुको टुक्रा, मेरो जीवनलाई जन्मदिनको धेरै धेरै शुभकामना। यो छ प्रेम पत्रमा। एउटा प्याकेज निकाल्नु त।
दिदीले हो, दिदी
तिम्रो बोयफ्रेन्ड को हो?
होइन,
हँ, के भयो? फोन गर्छु है तिम्रो बोयफ्रेन्डलाई। होइन होइन, एउटा प्याकेज ल्याउ न।
प्याकेट अट्यो।
ल, जन्मदिनको। खोइ बाबु आउनु भएन? बाबु आएन?
समाउ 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 समाउन
समा त तिम्रो बोयफ्रेन्डको मायाको कोसेली
समाइ, आमाले समाइदिनु न।
है। एकछिन केटाले हो।
अनि
ल, के भन्ने बोयफ्रेन्डलाई? कसले होला गेस गर नि त ल।
दिदीले हो कि जसले।
हो ल, दिदीले हो। के भन्ने दिदीलाई? हँ,
Thank you भने के भन्नु,
रातो डल हँ, फोनै उठाउनु भएन, अघिसम्म अनलाइनै हुनुहुन्थ्यो। के भन्ने दिदीलाई?
thank you so much, धेरै धेरै माया होइन। त्यति टाढा बसेर पनि यस्तो मैले सोचेको थिएन कि होइन।
सोचेको थिएनौ?
तिमीले ल्याउ,
ल
दादालाई पनि बोलाउ न त, जाऊ
म त बोलाउनु
हर्र बोलाउ त।
ल, जन्मदिनको धेरै धेरै शुभकामना। यो दिदीको माया तिम्रो लागि
यहाँ समाउ,
है। के भन्ने दिदी भेनालाई अब?
यहाँ आऊ समाउ,
नानी त्यो समाइ।
यहाँ समाउ भन्यो कि तिमी?
Thank you so much, त्यति टाढा बसेर पनि यति धेरै माया गरिदिनु भयो।
तिम्रो एकदम चिन्ता गरिरहनु भएको छ उहाँहरूले होइन।
आऊ त नानु, नानु
आफू एसएलसी पास नभए पनि तिमी पास हुँदाखेरि उहाँ दिदी चाहिँ आफै पास भएको जस्तो फिल गरिरहनु भएको छ है। त्यति माया गर्ने दिदी तिम्रो लागि है।
यहाँ समाउ, हर्र गरिदिएर आऊ न त, जाऊ त।
ल, जन्मदिनको धेरै धेरै शुभकामना। अघि फोन गर्ने म यो आमा है। कति बेला आइपुग्नु भयो हजुर?
म त भर्खरै भर्खरै 10-12 मिनट भयो।
है, ए हस्, ल ल, हामी लाग्छौँ है। आमासँग मिलेर फ्यामिली केक काट्ने है। एकैछिन है, एउटा कस्तो यार यो त यार। होइन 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 के समात त यो समात त। ल 20,000 स्कुटर किन्नमा आएको होइन? यता यता आउन, रोयो क्या फेरि यता? रोयो यार, रोयो।
आमा रुयो।
हात किन रोको? दिदीको माया हो नि त, साँच्ची नै रोयो है। स्कुटर किन्ने पैसामा आएको होइन, हो कि होइन? रोइसक्यो। म यहाँ आऊ मोटु समात। ल के भन्ने, ल भन दिदीलाई। अरू
खुसीको आँसु,
खुसीको आँसु, आँसु खुसीको। Happy birthday. कति रोको?
खुसीको आँसु थोरै मात्रै हो कि धेरै झार्नु हुँदैन, थोरै मात्रै हो खुसीको आँसु, धेरै झार्नु हुँदैन।
न
दिदीलाई धेरै धेरै धन्यवाद।
स्कुटर किन्ने पैसा छ यहाँ। लौ अब रोएपछि हामी हँसाएर जान्छौँ, हाँस्नुपर्छ फेरि।
दिदीले के भन्छ आमा?
अब स्कुटर किन्ने, चलाउने, कुदाउने है कि जिल्ला जाने हो? ल ह्याप्पी बर्थडे। कस्तो लाग्यो सरप्राइज? ल भन।
एकदम राम्रो।
एकदम राम्रो लाग्यो। हामी पोखराबाट आएको यो दिनलाई है। राम्रोसँग पढ्ने। दिदीले अब कालो टोपी लगाएको ट्याक्क हेर्न चाहनु भएको छ है। ग्रेजुएसनमा राम्रोसँग पढ्ने, दिदीको सपना पुरा गर्ने, आमा बाबाको ख्याल गर्ने है, बच्चाहरूको ख्याल गर्ने, पढाइलाई त्यत्तिकै ध्यान दिने है। हामी लागौँ
हुन्छ, यति टाढाबाट आइदिनु भयो, thank you तपाईँलाई पनि।
ल
अब दिदीलाई पर्सनलमा भन्छु।
ल है, दिदीलाई पर्सनली फोन गरेर भन है। मम्मीले हो, हजुर छोरी हो, यहाँ आउनुहोस् ल। मम्मीले यो भिडियो हेर्नुहुन्छ के भन्ने?
हजुर।
मम्मीले यो भिडियो हेर्नुहुन्छ के भन्नुहुन्छ?
उहाँको छोरो यो,
मिस you mummy भन न।
छोरो यो।
छोरा यता।
हजुर,
ए के भन्ने मम्मीलाई? ए
मम्मीलाई केही पनि भनिन है तिमीले त।
तपाईँले रुवाउने भन्नुभएको थियो, मैले रुवाइदिएँ।
ह्याप्पी बर्थडे टु you मेरो मुटुरु टुटुरु ए मेरो मुटुरु।
बिहानै रुवा भन्दै एक फेरो।
ह्याप्पी बर्थडे टु you मेरो बहिनी, जन्मदिनको धेरै धेरै शुभकामना। ओइ यता हेर न, नाटक गरे कि साँच्चीकै रोइरहेको?
साँच्ची नि।
किन रोको? किन रोको? खै त
ल पहिला रोएपछि त पछि त हाँस्नुपर्छ नि त, खुसी हुनुपर्छ।
किन रोको? हेर रोको, तपाईँको साथी रोको हेर्नु त्यहाँ।
के भयो?
किन? ओइ यता हेर त, ओइ नक्कली,
अब हाँसेर बोल त। ऊ भेना
किन रोको?
जिएनजीले लग्यो क्या?
किन रोको? खुसी भयो
जिएनजी।
कान्छी? खुसी भइ नभई? खुसी भए? खुसी भई? खुसी छ कि छैन? खै खै देखाउ त यता के आएछ?
1 2 3 4।
खै के आएको छ देखाउ त।
खै गिफ्ट के आएछ? वाउ, हजार हजारकै आएछ क्या हो?
50वटा हजार आयो स्कुटर, अब किन्छ उसले।
ओ
यस्तो गर न, त्यस्तो नगर हो त्यो।
ल खुसी भयो कि भएन? खै यता हेरेर हाँसिदेऊ नि त एकचोटि।
ल एकचोटि हाँस्देऊ, अब हामी पनि जानुपर्छ। ल बहिनी
हजुर।
कसले दियो अरे?
यो त कडा आएछ,
कसले कसले?
कसले रे?
कडा आएछ।
मलाई पनि गिफ्ट दिने मान्छे कोही भइदियो त हुन्थ्यो नि भनेर यति रहर गरेको थिएँ होइन, मलाई नि बुकी आइदियो हुन्थ्यो नि भनेर।
आइपुग्यो।
अनि अर्को फ्लावर बुकी चाहिँ फ्रेस ल्याइदिनु भयो कि रियल ल्याउनु भयो कि?
ए होइन, त्यो सधैँभरि काम लाग्ने बुके के एउटा हाम्रो।
किनकि यसलाई मैले कान्छीलाई मन चोरेको थिएँ अलि अगाडि, तिमीलाई कुन फुल मनपर्छ भनेर। उसले चाहिँ फ्रेस भयो भने त बिग्रिहाल्छ दिदी, अब फेक भयो भने चाहिँ म सजाएर राख्न मिल्थ्यो आए त भनेको थियो।
ए सजाएरै राख्न मिल्ने आयो।
वाउ, खुसी छिन् कान्छी?
एकदम
सधैँभरि खुसी भइराख ल, सधैँभरि खुसी भइराख, सधैँभरि जहिले नि खुसी भइराख, कहिले नि कहिले पनि नसोच कि म दुखी छु भनेर।
अब यो घर गएपछि
है।
डढ्छ भनेर मैले।
Thank you भन दिदीलाई, भेनालाई।
मेरो छोरी त सबैभन्दा भाग्यमानी हो नि त नि कान्छी, भाग्यमानी।
हो नि कान्छी भाग्यमानी। खोइ दिदी भन्नलाई thank you भनेको।
Thank you so much.
अहिले पर्सनल कलमा भन्छ रे, भन्छ उसले।
दादाहरूलाई दादा चाइसै पिएर जानु, खाना खाएर जानु
मेरो टाइट कति छ सेड्युल, अब चितवन गरेर बुटोल गएर इटहरी, अब यहीँबाट बाई बाई।
हो। ल ल, thank you दादा, ल दादा thank you,
मेरो झोला भन्नु
ल बाई।
मेरो झोला भन्नु त भारी है।
बाई दादा।
ल ल ल, जन्मदिनको धेरै धेरै शुभकामना। यति माया गर्ने दिदी भेना पाछौ है, अनि आमा है, सबको मन राख्नु है। हस् आमा, लाग्छु। हस्, बाई बाई। ल धादिङको सरप्राइजहरू चाहिँ हाम्रो पहिल्यैदेखि राम्रो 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 हो होइन। आजको सरप्राइज पनि राम्रो रह्यो। यति माया गर्ने दिदी बहिनीलाई होइन, अनि बहिनीको माया पनि आयुष स्टेसन यति माया गर्ने है। अनि माया बहिनीले पनि कति गर्नुहुँदो रहेछ भन्ने कुरा खुसीको आँसुबाट प्रष्ट भयो, छल्किएका ती आँखाबाट होइन। यस्तै माया गर्नु दिदी आफ्नो बहिनीलाई, अनि बहिनीले पनि दिदीलाई यत्तिकै माया गरि नै रहनुहुन्छ होला है। ल अब धादिङ आएर सरप्राइज गर्दाखेरिको यो दिदी बहिनीको मायालाई होइन, लभ इमोसन मोमेन्ट्सलाई क्याप्चर गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो होइन? अब दिदीको कुरा त्यो पत्रमा प्रष्ट थियो, आफू एसएलसी पास नभए पनि मेरो बहिनी एसएलसी पास हुँदाखेरि म आफै पास भएको जस्तो फिल गर्नुभएको कुरा गर्नुभयो होइन। अनि छिट्टै कालो टोपी लगाएको हेर्ने सपना चाहिँ बहिनीले पुरा गर्छ भन्ने मलाई विश्वास लाग्छ है। एकदम संस्कारी नानी। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मनसँग मन जोड्ने क्रममा यो एउटा नयाँ सरप्राइज तपाईँको लागि। मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अब हामी सिधा बुटोलतर्फ जाँदैछौँ सरप्राइजको लागि। Bye bye.